नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको सम्पूर्ण प्लेटफर्म युट्युब, टिकटक, फेसबुकको साथसाथमा जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। लुम्बिनी विकास ब्याङ्क लिमिटेडको भेकेन्सी तपाईँको खोलेको थियो र चैत्र तपाईँको 18 गते भनेको आज तपाईँको जुन दिन म भिडियो बनाइरहेको छु तपाईँको चैत्र 18 गते नै तपाईँको डेट रहेको छ। आज तपाईँको फर्मको लास्ट तपाईँको डेट थियो, अन्तिम मिति तपाईँको आज थियो र यदि तपाईँ फर्म भरिसक्नु भएको छ भने अब तपाईँलाई एक्जामिनेसनको प्रिपेरेसन गर्नुपर्दो रहेको छ। र आजको तपाईँको जुन भिडियो म हजुरको माझमा लिएर उपस्थित भइसकेको छु भने लुम्बिनी विकास ब्याङ्क लिमिटेडको नै एक्जाम प्रिपेरेसन क्लास तपाईँको रिलेटेड भिडियो रहेको छ। र आजको यो भिडियोमा म हजुरहरूलाई कुन सब्जेक्ट लिएर उपस्थित भइसकेको छु, तपाईँको क्वान्टिटेटिभ एप्टिट्युड लिएर उपस्थित भइसकेको छु। त्यस अन्तर्गत म हजुरलाई युनिटरी मेथड पढाउन गइरहेको छु। हेर्नुहोस्, अब केही म हजुरलाई जानकारी दिन गइरहेको छु। तपाईँको प्रिमियम क्लास रिलेटेड तपाईँको केही इन्फर्मेसनमा लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस्, तपाईँको लुम्बिनी विकास ब्याङ्कको वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपेरेसन गर्नु भइरहेको छ भने तपाईँको एसिस्टेन्स लेभलदेखि म्यानेजमेन्ट ट्रेनिङसम्मको हजुरको रहेको छ। मात्र तपाईँको मूल्य 3000मा के गर्न सक्नुहुँदो रहेको छ, हजुरलाई recorded video, PDF notes, live class र तपाईँलाई जुन रहेको छ जबसम्म जब लाग्दैन तबसम्म हामीहरू सपोर्ट गर्छौँ। र तपाईँको प्राइभेट ब्याङ्क एक्जाम प्रिपेरेसन तपाईँको जुन कोर्स रहेको छ यस अन्तर्गत तपाईँको commercial bank, development bank, finance कम्पनीको साथसाथमा इन्सुरेन्स कम्पनीको पनि एसिस्टेन्स लेभलदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्मको हजुरलाई हामीहरू के गर्छौँ, प्रिपेरेसन गराउँछौँ। र जब नलागेसम्म भनेको जबसम्म हजुरको जब लाग्दैन तबसम्म हजुर पढ्न सक्नुहुँदो रहेको छ। मात्र एकपटक हजुरलाई 3000 पेमेन्ट गर्नुपर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब के हेर्नु पर्दो रहेको छ, प्रश्न नम्बर तपाईँको 1 रहेको छ। प्रश्न नम्बर 1 हेर्नुहोस्, तपाईँ प्रश्न नम्बर 1 मा यहाँ के भनिरहेको छ, ए तपाईँको जुन रहेको छ तपाईँको यहाँ 8 दिनमा काम कम्प्लिट गरिदिन्छ, तपाईँको बी जुन रहेको छ 12 दिनमा काम कम्प्लिट गरिदिन्छ भने दुवैजना साथमा मिलेर काम गर्छन् भने त्यो काम तपाईँको कति दिनमा कम्प्लिट हुन्छ त्यही निकाल्नको लागि भनिरहेको छ। मान्नुहोस् तपाईँको यसमा जुन रहेको छ दुईटा पात्र रहेका छन्, एउटा तपाईँको ए र एउटा तपाईँको बी रहेको छ। र एले तपाईँको 8 दिनमा काम कम्प्लिट गरिरहेको छ, बीले तपाईँको 12 दिनमा काम कम्प्लिट गरिरहेको छ भने तिनीहरू छुट्टै छुट्टै काम गरिरहेको छ भने 8 र 12 दिनमा काम कम्प्लिट गरिरहेका छन् भने अब दुवैजना साथमा मिलेर काम कम्प्लिट गर्छ भने कति दिनमा त्यो काम कम्प्लिट भइहाल्छ त्यो कुरा हजुरलाई यहाँ सोधेको छ। सबैभन्दा पहिला यहाँ जुन छ हजुरलाई यहाँ ए लेख्नुपर्छ, त्यसपछि तपाईँले यहाँ बी लेख्नुपर्छ। यहाँ तपाईँको के भयो, टाइम भयो, यहाँ वर्क भयो, यहाँ तपाईँको के भयो, इफिसियन्सी भयो। एले तपाईँको कति दिनमा काम कम्प्लिट गरिरहेको छ, ए तपाईँको 8 दिनमा काम कम्प्लिट गरिरहेको छ, बी तपाईँको 12 दिनमा काम कम्प्लिट गरिरहेको छ। अब हजुरलाई वर्क जुन निकाल्नु छ भने 8 र 12 को तपाईँ एलसिएम लिनुहुन्छ, तपाईँको 24 आयो, तपाईँको त्यो के भयो, यो टोटल तपाईँको वर्क भयो। अब इफिसियन्सी निकाल्नु छ भने तपाईँको वर्क डिभाइडेड बाई टाइम गर्नुहुन्छ भने 8 डिभाइडेड बाई मतलब 24 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने तपाईँको 3 आयो, 24 डिभाइडेड बाई 12 गर्नुहुन्छ भने तपाईँको कति आयो, 2 आयो। अब दुवैजना साथमा मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छन् टुगेदर भनेको छ, भनेको तपाईँको ए प्लस बीको तपाईँलाई के निकाल्नु छ, टाइम निकाल्नु छ। टाइम तपाईँको दिनमा दिएको छ, फर्मुला तपाईँको वर्क बाई इफिसियन्सी हो। टोटल वर्क तपाईँको कति छ, तपाईँको टोटल वर्क तपाईँको 24 छ। इफिसियन्सी दुवैजना साथमा मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छ त्यो कुरा सोधेको छ। भनेको तपाईँको दुवैको इफिसियन्सी प्लस गर्नुहुन्छ भने कति भइसक्यो, दुवैको इफिसियन्सी प्लस गर्दा हजुरको 5 भयो। 24 डिभाइड बाई तपाईँ 5 गर्नुहुन्छ भने यहाँ 4 को टेबल तपाईँ 5 पढ्नुहुन्छ भने तपाईँको 20 भइहाल्छ, माथि तपाईँको के भयो 4। भनेको यति दिनमा 4 इन्टु 4 बाई तपाईँको 5 डेजमा दुवैजना साथमा मिलेर काम कम्प्लिट गरिदिन्छन्। दिएको अप्सनमध्ये तपाईँको अप्सन जुन डी रहेको छ तपाईँको त्यो सही उत्तर छ। प्रश्न तपाईँको सजिलो छ। एले तपाईँको 8 दिनमा काम गरिरहेको छ, बीले तपाईँको 12 दिनमा काम गरिरहेको छ, दुवैजना साथमा मिलेर काम गर्छ भने कति दिनमा काम कम्प्लिट भइहाल्छ सोधेको छ। र तपाईँको के गर्नु पर्दो रहेको छ, यहाँ ए लेख्नुहोस्, बी लेख्नुहोस्, टाइम वर्क इफिसियन्सी 8 दिनमा गइरहेको छ, एले भने 8 राखे, त्यस्तै गरी तपाईँको यहाँ 12 राख्नुभयो, टोटल तपाईँको काम 24 आइसक्यो एलसिएम लिएर दुवैजनाको इफिसियन्सी तपाईँ जोडेर 5 आइसक्यो र तपाईँको वर्क बाई इफिसियन्सी राख्दिनुहुन्छ भने तपाईँको 24 बाई तपाईँको के भयो 5 भयो। र तपाईँको त्यो एक्ज्याक्ट गर्दैन र हामी यो पोइन्टमा पनि राख्दैनौँ, मिक्स फ्रेक्सनमा हामी यो राखेको छौँ। मिक्स फ्रेक्सनमा तपाईँको 4:4 बाई तपाईँको 5 डेजमा के भइरहेको छ, काम कम्प्लिट भइरहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर अब तपाईँको 2 हेर्नुहुन्छ भने प्रश्न नम्बर तपाईँको 2 मा के भनिरहेको छ, ए तपाईँको जुन छ बी भन्दा तपाईँको 20% कम क्षमतावान छ, र एले तपाईँको यहाँ 7:1 बाई डेमा काम कम्प्लिट गरिरहेको छ भने अब बीले तपाईँको कति दिनमा काम कम्प्लिट गरिदिन्छ, यो तपाईँको प्रश्न रहेको छ। यहाँ तपाईँलाई के लेख्नुपर्छ, यहाँ ए भयो, तपाईँको यहाँ के भयो बी भयो। यहाँ तपाईँको E1 T1 E2 T2 भयो। अब हेर्नुहोस्, ए चाहिँ बी भन्दा 20% बढी कम क्षमतावान छ, यसको 100 मान्नुहुन्छ, 100को 20% कति हुन्छ? 100को 20% 20 हुन्छ, भनेको 100बाट तपाईँ 20 घटाउनुहुन्छ भने कति आयो? 80। 100बाट तपाईँ 20 घटाउनुहुन्छ भने 80 आयो। यो तपाईँको ए को इफिसियन्सी आयो 80। एले तपाईँको कति दिनमा काम कम्प्लिट गरिरहेको छ? 15 बाई मैले 2 लेखेँ, किन? 7को टेबल 2 सम्म 14 प्लस 1 गर्नु छ 15, 15 बाई मैले 2 लेखिदिएँ। यसको सोधेको छ। फर्मुला तपाईँको के हो? E1 into T1 is equal to E2 into T2 भयो। E1 कति छ? 80 इन्टु तपाईँको 15 डिभाइडेड बाई 2 is equal to 100 into तपाईँको T2 छ। यो तपाईँको कतिले कट्यो? 40ले कट्यो। अब यहाँ हामीहरूको कति हुन्छ? यहाँ अलिकति लेखिहालौँ, होइन म यहाँ गर्न गइरहेको छु, ठिक छ। तपाईँको बाँच्यो कति? 40 इन्टु 15 डिभाइडेड बाई 10। एकछिन, हामी एक दुईले काट्यो भने 40 भयो। 40 इन्टु 15 डिभाइड बाई तपाईँको 100 छ। जिरो तपाईँको अहिले कटेको छैन, तपाईँको त्यहाँ 100 छ, जिरो हामीहरू काटेका छैनौँ। यहाँ तपाईँको यो जिरो गयो, यो जिरो गयो, is equal to तपाईँको T2 छ। फेरि तपाईँको T2 is equal to 4 into 15 by तपाईँको 10 छ। 5को टेबल 2सम्म, 5को टेबल 3सम्म र 2को टेबल तपाईँ 2सम्म 15 4 भइहाल्छ, भनेको 2 is to 3 is equal to 6 days. बीले काम कम्प्लिट गर्यो एक्लै भने कति दिनमा काम कम्प्लिट गरिरहेको छ? बीले एक्लै काम कम्प्लिट गर्यो भने तपाईँको 6 दिनमा काम कम्प्लिट गरिरहेको छ। कति दिनमा काम कम्प्लिट गरिरहेको छ? बीले एक्लै काम गर्यो भने तपाईँको 6 दिनमा काम कम्प्लिट गरिरहेको छ। प्रश्न तपाईँको सजिलो छ। ए तपाईँको बी भन्दा 20% कम क्षमतावान छ। बी को तपाईँ मान्नुभयो 100 इफिसियन्सी भने यसको 20% लेस गर्नुभयो 80 भयो। 15 बाई 2 दिनमा तपाईँको एले काम गरिरहेको छ। बी को तपाईँको दिन निकाल्नु छ। E1 into T1 equal to E2 into 2 गर्नुहुन्छ। अब फर्मुला जब हजुरलाई थाहा भइसक्यो भने हजुरलाई सब गर्न आइहाल्छ। एन्सर तपाईँको अप्सन नम्बर बी छ। प्रश्न नम्बर तपाईँको अब 3 मा हेर्नुहोस्। प्रश्न नम्बर 3 तपाईँको प्रश्न नम्बर 1 पनि डिफरेन्ट थियो, प्रश्न नम्बर 2 पनि तपाईँको डिफरेन्ट थियो। त्यसले गर्दा प्रश्न नम्बर तपाईँको जुन 3 छ यो पनि पहिलाको भन्दा तपाईँको के छ, फरक नै छ। अब यहाँ के गर्नु पर्छ हजुरलाई, यहाँ हेर्नुहोस्, ए भयो, बी भयो, टाइम, वर्क, इफिसियन्सी। ए चाहिँ बी भन्दा 3 गुणा बढी क्षमतावान छ। बी को 1 राख्नुहुन्छ भने यसको तपाईँको 3 भयो। अब जस्ट अपोजिट, यहाँ 3 राखिदिनु होला, यहाँ तपाईँ 1 राख्नु होला। दुवैको बिचको डिफरेन्स कति छ? 3 माइनस 1 is equal to तपाईँको 2 भयो। अब त्यो 2 तपाईँलाई यहाँ राख्नुपर्छ। 2लाई कतिले मल्टिप्लाई गर्नुहुन्छ भने 10 दिन आउँछ। 5ले मल्टिप्लाई गर्नुहुन्छ भने 10 दिन आउँछ। यहाँ पनि 5ले मल्टिप्लाई गरिदिनुहोस्, यहाँ पनि 5ले मल्टिप्लाई गरिदिनुहोस्। ए को आयो 5 दिन, बी को आयो तपाईँको 15 दिन। हेर्नुहोस्, प्रश्नले तपाईँको के भनेको छ, ए तपाईँको जुन छ बी भन्दा 3 गुणा बढी क्षमतावान छ र तपाईँको बीले जति दिनमा काम कम्प्लिट गर्छ त्योभन्दा 10 दिन पहिला नै तपाईँको एले काम कम्प्लिट गरिदिन्छ भने अब तपाईँको बी जुन छ एक्लै जुन रहेको छ त्यो सबै काम कतिमा कम्प्लिट गरिदिन्छ, कति आयो 15 दिन। हेर्नुहोस्, दुवैको डिफरेन्सको 10 दिन छ, बीले 15 दिनमा गर्छ, एले 5 दिनमा गर्छ। ए को सोधेको भए के हुन्थ्यो, ए को सोधेको भए तपाईँको 5 दिन हुन्थ्यो। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै नितन एजुकेसनल इन्स्टिट्युटबाट यदि हजुर प्रिमियम क्लास लिन चाहनुहुन्छ भने तपाईँले वाट्सएप नम्बर म भनिदिइरहेको छु, वाट्सएप नम्बर तपाईँको रहेको छ, डिस्क्रिप्सनमा पनि मिलिहाल्छ, +9779764761428 नम्बरमा कन्ट्याक्ट गरेर प्रिमियम क्लास पनि लिन नभुल्नुहोला।